हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। मङ्गलं भगवन् विष्णु, मङ्गलं गरुडध्वजा, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरे। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। आजको पञ्चाङ्ग, आज हुने शुभ र अशुभ अमृत बेला र काल बेलाहरूको जानकारी, आज जन्मिने नानीहरूको प्रथम नामाक्षर, आज यात्रा अथवा शुभ कार्य गर्दै जाँदाखेरि योगिनी कुन कुन दिशामा बसेर रहेका छन्, काल र पासको दिशालाई, त्यसै गरेर आजका दिनमा हजुरहरूको राशिफलले के कस्तो बताएको छ, ती सबै राशिफलका विषयहरू यहाँहरूलाई जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। हजुर आज पहिलो पटक यो च्यानलमा उपस्थित हुनुभएको छ, भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै प्रकारका भिडियोलाई प्राप्त गर्नका निम्ति नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा मैले यहाँहरूका माझमा पुर्याउन खोजेका भिडियोहरू सरल र सहज रूपमा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल भाद्र महिनाको 31 गते सोमबार, तदनुसार सेप्टेम्बर 16 तारिक सन् 2024, नेपाल सम्बत 1144, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायनमा। सूर्य र चन्द्रमानका आधारमा भाद्र शुक्ल पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि 18 घडी 11 पला मानका साथमा दिउँसो 1 बजेर 6 मिनटसम्म रहनेछन्। पश्चात चतुर्दशी तिथिको सुरुवात हुनेछ। धनिष्ठा नक्षत्र 24 घडी 55 पला दिउँसो 3 बजेर 48 मिनटसम्म रहनेछन्। सुकर्म योग, गण्डकरण, आनन्दादि योगमा शुभ योग रहेको छ। आज दिनभर चन्द्रमाले कुम्भ राशिमा गोचर गर्नुहुनेछ। आज सूर्योदय बिहान 5 बजेर 50 मिनटमा रहनेछ भने सूर्यास्त बेलुका 6 बजेर 5 मिनटमा हुनेछ। आजको दिनमा रहेको छ 30 घडी 39 पला। गतेको आधारमा हेर्ने हो भने आज कुनै पनि बाण नरहे तापनि सूर्य गतांशको आधारमा हेर्ने हो भने आज सूर्य 28 अंशबाट परिपूर्ण भएर 29 अंशमा गोचर गरिराख्नु भएका कारणले अग्निबाण रहेको छ। तिथिको आधारमा आज योगिनी दक्षिण दिशामा रहेका छन्। कालपासको कुरा गर्ने हो भने आज काल वायव्य दिशामा र पास आग्नेय दिशामा रहेको छ। आज 3:48 बजेसम्म जन्मिने नानीहरूको नाम गा, गी, गु, गेबाट उठ्नेछ भने 3:48 देखि पछाडि जन्मिने नानीहरूको नाम गो, सा, सी, सुबाट सुरुवात हुनेछ। अब जानकारी गर्नुहोस् आज दिनभरि सञ्चालित हुने शुभ र अशुभ बार बेला चक्रद्वारा। आज बिहान ठिक 5 बजेर 50 मिनटमा सूर्योदय भए पश्चात 7 बजेर 21 मिनटसम्म अमृत बेला रहनेछ। 7:22 देखि 8:53 सम्म काल बेला रहने गएको छ। त्यसै गरेर 8:54 देखि 10:25 सम्म शुभ बेला, 10:26 देखि 11:57 सम्म रोग बेला, 11:58 देखि 1:29 सम्म उद्वेग बेला र 1:30 देखि 3:08 सम्म चर बेला रहेको छ। 3:09 देखि 4:40 सम्म लाभ बेला र 4:40 देखि पछाडि 6 बजेर 5 मिनटसम्म अमृत बेला रहेको छ। हजुरले आज कुनै पनि शुभ कर्म, नयाँ कर्मको थालनी गर्दै हुनुहुन्छ भने लाभ बेला, अमृत बेला र शुभ बेलालाई बनाएर सुरुवात गर्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिन शुभ रहेको छ। आय आर्जनका मार्गहरू प्रशस्त रहनेछन्। मिठो बोली र व्यवहारले मन जित्न सक्नुहुनेछ। प्रेम सम्बन्ध र शिक्षा क्षेत्रमा सकारात्मक नतिजा प्राप्त होलान्। दिनको अन्त्यतर्फ बहुमूल्य सामानहरू हराउन सक्ने भएको हुँदा केही संयमित रहनुहोला मेष राशि रहनुहुने व्यक्तित्वहरू।
वृष राशि। वृष राशि भएका व्यक्तित्वहरूका निम्ति आज व्यापार व्यवसायहरू फलदायी रहनेछन्। मधुर र मिठा भोजनहरू प्राप्त होलान्। साथीभाइहरूको सहयोग प्राप्त रहनेछ। पढाइको क्षेत्र भने कमजोर देखिएको छ वृष राशि भएका व्यक्तित्वहरूका लागि। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको आज पराक्रम बढ्नेछ। केही ढिलो भए पनि समस्त कार्यहरू सम्पादन हुनेछन्। परिश्रमको फल पाइनेछ। धातुका गरगहनाहरू र पशु चौपायाहरूमा लगाएको लगानी अत्यन्त शुभ फलदायक देखिएको छ मिथुन राशि रहेका व्यक्तित्वहरूका लागि। कर्कट राशि। कर्कट राशि रहनुहुने व्यक्तिहरूको मनोबल घट्नेछ। मुद्दा मामिला वाद विवादमा पर्नुपर्ने देखिन्छ। जमिन र पानी सम्बन्धी विवाद भएमा आफू पछि सर्नु नै उपयुक्त रहनेछ भने मनमा आएका अनेक प्रकारका शङ्का र उपशङ्काहरूलाई हजुरले अत्यन्त निडर भएर अडिग भएर सञ्चालन गर्नुपर्ने, संयमित भएर आजको दिनलाई व्यतीत गर्नुपर्ने देखिन्छ कर्कट राशि रहनुहुने महानुभावहरूले। सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूका निम्ति समय राम्रो रहेको छ। कार्य अपूर्ण, आफ्ना पुराना अपूर्ण रहेका कार्यहरू बन्नेछन्। आफूले अगुवा भएर गराइएको कार्य सफल हुँदा मन प्रसन्न रहनेछ। खानपानमा भने विशेष विचार पुर्याउनुहोला सिंह राशि रहनुहुने व्यक्तित्वहरूले। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूका लागि पनि आज सङ्कटको सामना गर्नुपर्ने देखिन्छ। नचाहिँदो कुरामा भएको खर्चले मनमा दिगदारीपन प्राप्त होला। आलस्यपनले सताउनेछ। पार्टनरसिपमा गर्नुभएका कार्यहरू असफल र घाटाले भरिएका हुनेछन् कन्या राशि रहनुहुने व्यक्तित्वहरूका लागि। तुला राशि। तुला राशि रहने व्यक्तित्वहरूको आज आफन्तजनहरूको सहयोग मिल्नेछ। विद्या र प्रेमको क्षेत्रमा सफलता मिल्नेछ। आय आर्जनहरू बढेर जानेछन्। रमाइला यात्रा र रमाइलो भेटघाटमा दिन व्यतीत होला र साथमा खर्च पनि हुने योग देखिएको छ तुला राशि भएका व्यक्तित्वहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य समय रहेको छ। आय आर्जनमा कमी हुनेछ। बहुमूल्य सामानहरू चोरी हुने, हराउने सम्भावना बढेको छ। छाती र पेट सम्बन्धी रोगको शिकार बन्न सकिनेछ। धैर्यतालाई र खानपानलाई विशेष विचार गर्नुहोला वृश्चिक राशि रहनुहुने महानुभावहरूले आजको दिनमा। धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन भाग्योदयको समय रहेको छ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। पराक्रम बढ्नेछ। बोलीको प्रभाव पर्नेछ। मनमा भने कुविचार, नराम्रा प्रकारका विचार भावनाहरू पलाउन सक्छन्। आरिस गर्नेहरूको कमी रहने छैन धनु राशि रहनुहुने व्यक्तिका निम्ति आजको दिनमा। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूले खानपानमा सुधार गर्नुपर्ने देखिन्छ। पानीबाट जोगिनुहोला। पढाइमा सफल बन्ने योग चाहिँ रहेको छ। नचाहिँदो कुरामा हिम्मत र आँट बढ्नेछ। अत अत्यन्त संयमी बनेर रहनुहोला मकर राशि रहनुहुने व्यक्तित्वहरू। कुम्भ राशि। कुम्भ राशिको आजको दिन सामान्य रहेको छ। पानी सम्बन्धी हरेक खानपानहरू विषको स्वरूप बन्नेछन्। राम्रो बोले पनि नराम्रो सुन्ने व्यक्तिहरू रहनेछन् भने पराई व्यक्तिका मनमा भने आनन्द प्राप्त होला। दाम्पत्य जीवन र पारिवारिक जीवन सुखका साथमा समय व्यतीत गर्न पाइने योग बनेको छ कुम्भ राशि रहनुभएका व्यक्तित्वहरूका लागि। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूका निम्ति आजको समय सामान्य रहेको छ। ठुला लगानी र टाढाको यात्रा सकभर आज नगर्न मिल्छ भने नगर्नुहोला र ठुलो लगानीलाई पनि नलगाउनुहोला। दुर्घटनाको योग बनेको कारणले व्यर्थमा धनराशि खर्च हुनाले मनमा हरेक पीडा बढ्ने देखिन्छ र दुर्घटनाको योग बनेका कारणले गाडी घोडा चलाउने महानुभावहरू संयमित भएर यात्रा गर्नुहोला। हवस् त दर्शकवृन्दहरू, यहाँहरूलाई हार्दिक हार्दिक आभार। हजुरहरूले अन्तिमसम्म रहेर यस भिडियोमा बसेर आफ्ना दैनिक_राशिफल विशेष कार्यक्रमहरूबाट प्राप्त गर्ने लाभलाई प्राप्त गर्दै गर्दै आजको विषयबाट म पनि बिदा हुने बेला भइसकेको छ। हजुरहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर आफ्नो नाम तथा ठेगाना लेखेर पठाउन नभुल्नुहोला। हजुरलाई ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी र पुराण सम्बन्धी कुनै पनि नजानेका विषयहरू छन् भने हजुरले सम्पर्क गर्न सक्नुहुनेछ, जसमा थम्बनेलमा र पुरा भिडियोमा मेरो बायोडाटा मार्फत फोन नम्बर आदिहरू त्यहाँ प्रदान गरिएको छ। हजुरले सत्य सनातन वैदिक धर्मका सबै प्रकारका कुराहरूलाई सोध्न सक्नुहुनेछ भन्ने कामनाका साथमा यदि हाम्रो च्यानललाई हजुरले लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला।
जसले गर्दा मैले लगाएका हरेक भिडियोहरू सरल र सहज रूपमा हजुर सामु प्राप्त हुन सक्दछन् भन्ने कामनाका साथमा आज राशिफलले जे जस्तो बताए तापनि राशिफलले शुभ रहेछ भनेर बताउनु भएको छ भने हजुरका जन्मेका लग्नका आधारमा त्यो अशुभ पनि हुन सक्छ। त्यस कारणले गर्दा मुखमा राम र हातमा कामलाई कहिले नछोडौँ भन्ने कामनाका साथमा सबैजनाको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको दिन यहाँको मङ्गलमय बितोस्। शुभ दिन, शुभ बिहानीको कामना